को को छन्? अर्को सेकेन्ड कुरा, यो दिपकको बारेमा, दिपकलाई त अब एनी तपाईँले त अब समाइयो नै, अब दिपकलाई एनी how एक दुई दिनभित्र त्यसलाई समाउने कोसिस छौँ, हामी समाउँछौँ नै। अब त्यसले पनि खोल्छ फेरि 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 तपाईँलाई अर्को त्यसले खोल्दा तपाईँलाई मुछ्यो भने अर्को काण्ड, अर्को तपाईँ आज गलतमा तपाईँ आज डबल।
ल हुन्छ, हामीले गोल्डन वाक दुइटा खाएको हो होइन,
बुद्ध खत्रीको बारेमा, बुद्ध खत्री जाँड खाएर कहिले पनि लड्दैन, बुद्ध खत्री लड्ने जाँड कहिले पनि खाँदैन। मैले बुद्ध खत्रीलाई चिनेको मैले 10-11 वर्ष भयो। बुद्ध खत्री जाँड लड्ने कहिले खाँदैन, जो बुद्ध हल्का रम्म लाग्छ खाँदैन, कहिलेकाहीँ खान्छ। उसलाई जाँड हल्का छुन बित्तिकै स्वाट्ट छोड्छ, उसलाई जाँडै लागेको हुँदैन।
दुईजना गएको, दुईजना गएको, दुईजना गएको, उहाँले तेल हालिदिनु भयो मलाई होइन, तेल
खत्री लिएर तपाईँले गरेको कुरो उहाँलाई थाहा छैन।
अर्को बुद्ध खत्रीको बारेमा
हालिदिनु भयो।
कुरो हाम्रो अहिले क्लियर भयो।
हजुर,
यहाँदेखि लिएर रामेछापसम्म उहाँले लाउनुभयो, मन्थलीमा बस्नुभयो, राति त्यहाँबाट खाएर त्यहाँबाट फेरि हिँड्नुभयो। हिँडेपछि राति बाटोमा पुगेपछि अघि पछि गर्दै जाँदा उहाँ भिरबाट खस्नुभयो, उहाँ त्यहाँबाट फर्केर आउनुभयो भन्ने कुरासम्म उहाँले भन्नुभयो।
खसेको हो होइन, ऊ चिप्लेर लडेको हो, हेर्नुहोस् चिप्लेरै लडेको हो।
सुन्नु सर एकछिन है। अनि एउटा कुरो दाइ,
पैसाको लागि सुटिङको लागि जाने भनेको थियो भन्ने कुरा नि गर्नुभयो, त्यो कुरा नि गर्नु भएन।
फोन गरेर सुटिङ गरेकै छैन उहाँले।
पैसा लिनु छ, पैसा लिनु जाउँ भन्यो उसले, अनि पैसा लिनु जाउँ भन्यो, अनि तपाईँलाई 5-6 हजार म दिन्छु भनेर भन्नुभयो उहाँले, यहीँ भनेको उसले आइतबार भन्यो, मैले आइतबार भन्यो।
कतिखेर कहिले कहाँ भन्यो, कहिले कुरा कहाँनिर
अनि आइतबार यहाँ म जाँड खान थाल्यो, अनि जाँड खान थालेपछि खर्च छैन भन्ने कुरो गर्यो उसले।
कति पुरानो लोकाएर
भए चाहिँ हजारले भए पुग्थ्यो, अहिले एक
एउटा सरले के गर्नु भने तपाईँले यति धेरै कुरा गर्नुभन्दा तपाईँलाई लगभग मेरो पोइन्टबाट तपाईँ 60%मा मैले तपाईँमा म आफू गइसकेको छु है। तपाईँ पनि मलिन हुनुहुन्छ, तपाईँलाई नि तपाईँको मनमा केही भित्र छ, तपाईँले भन्न अप्ठ्यारो भइरहेको छ, तपाईँ भित्र तपाईँलाई होइन एकछिन तपाईँको मनमा मैले
प्रष्ट भन्नुहोस् है, भोलिको दिनमा आफू फस्नुभन्दा प्रष्ट
ठिक छ यस्तो
हामी सपोर्ट गर्छौँ नि।
हामी सपोर्ट गर्छौँ।
सर न, पहिला म के के भन्ने भने म तपाईँको मैले देखिसकेको छु, तपाईँले
ल म भनिदिन्छु, ल म
के के भन्नुहुन्छ भन्नुहोस्।
देखिसक्नु भएको, देखिसकेको तपाईँसित छ, तपाईँ त्यो कुरा के कुरा ज्ञान छ। अर्को कुरा तपाईँ कहाँनिर तपाईँ अब नझुक्नुहोस् नचुक्नुहोस् भनेपछि तपाईँले भन्नुभयो यहाँसम्म त लिएर छोड्ने चिया खायो भन्नुभयो। अनि अर्को कुरा यो त स्योर झुटो बोलिसक्नु भन्दा त्यहाँ जुन बनेपामा होलिया भने नि मैले हिजो बताउने भाइले तपाईँको होलिया ठ्याक्कै मलाई बताउँदा होलियामा तपाईँलाई मैले केयर टेक गर्छु भने त्यो भाइले त नगर्ने चान्सै छैन।
छैन
त्यो हुन त बनेपामा त तपाईँलाई किट्याउने बित्तिकै तपाईँ ज्यानवर के सिधै तपाईँलाई अरू के छ ज्यानवरमा जान्छ।
सिधै पर तपाईँले भन्नुभएको छ यहाँबाट उता काटेको छैन भन्नुभएको छ है।
त्योभन्दा क्लियर कुरा गर्नुहोस् है, नढाँट्नुहोस्। यो किन अहिले चौकीमा गएको छैन अहिलेसम्म।
त्यहाँ गएर चिया खाइयो होइन भन्यो नि, फोन गर्यो, अनि त्यहाँ कुरो गरेन, एक मिनट जस्तो नि कुरो गरेन, अनि ल जाउँ भने हिँड्यो।
उता जाने हतारमा हुनुहुन्थ्यो,
भरे भरे फर्किनुपर्छ भन्यो।
हतारमा थियो भाइले तपाईँलाई चिन्छ हो, त्यो भाइले
अनि मैले चाहिँ के भने नि, भरे फर्किनु भ्याउँदैन होला भनेर भन्यो। अब बाइक होइन स्कुटी हो, बिस्तारै जानुपर्छ भन्यो, ल भन्यो, गयो। गएपछि यो रामेछाप के अरे खिम्ती भन्ने ठाउँ पुग्यो हेर्नु है, खुर्कोटबाट
कता खुर्कोटबाट जानुभयो, खुर्कोट हुँदा मेरो फोन तपाईँलाई थाहा छैन, चिन्छु भनेको छ।
खिम्तीमा पुग्यो भने त अहिले फर्किने हो भनेर भन्नुभयो। रक्सी खायो, सानो
उहाँले नि खानुभयो, तपाईँ पनि खानुभयो।
त्यो दिन वान मिनट त्यो दिन यताको रामेछाप जाने बाटो यताको बन्द थियो, माथि पहिरो गएको थियो।
भिजेर लुछ्रुकै थियो।
अब म त्यहाँ म गएको छु है, फेरि त्यो सबै कुरा पुलिससित मै बसेर इन्भेस्टिगेसन गरेर आएको छु। म बसेर त तपाईँ जुन कुरा बोल्दै थियो पहिरो पनि हेरेँ, पहाड पनि हेरेँ, पछि फालेको ठाउँ पनि हेरेँ, सबै कुरा म आफू प्रत्यक्ष गरेर आएको हुँ।
हजुर,
म हिजो मात्र आइपुगेको छु।
त्यहाँ पहिरो गएको थियो, पहिरो गयो होइन। अनि जाने दिनमा हामी रामेछापमै बस्यो,
रामेछाप कहाँ बस्नुभयो?
बजारमै बस्यो, लजमा।
होटलमा कि घरमा?
रामेछाप माथि पुग्नुभयो, खिम्तीबाट जानुभयो कहाँ? उता रामेछाप उताबाट मन्थली बस्नुभयो, फोन आएको छ छोरोलाई।
उहाँ मन्थली, मन्थली बस्यो। अनि त्यहाँ बस्यो, त्यहाँ कति तिर्यो भने खै 1100 कि 1000 रुपियाँ कति तिर्यो है।
एक रात बसेको खाएको सबैलाई।
अनि हजार त्यो भनेपछि उसँग पैसा जम्मा टोटली मेरो हिसाबले 4000 छ।
जम्मा दुईजना मात्रै हो तपाईँ।
मसँग 300 चाहँदैन थियो, उसँग 4000 छ पैसा। अनि त्यहाँ एकजना साथी भेट्नु पऱ्यो भने, कहाँ जानु जस्तो मलाई भन्यो, अनि ल जाउँ त भन्यो, रिजर्भ भन्यो, के के भन्यो है। त्यहाँ फोन सोन लागेन। ल फेरि तपाईँको उकालो है, ठुलो बाटो, अब झमझम पानी परेछ, छाता ओढेछ, छाता ओढेछ होइन, छाता ओढेछ दुईजनाले नै, उहाँले झोला झिकेछ, दुईजनाले छाता ओढेछ। हजुर, दुईजना मात्रै, उहाँ अगाडि म पछि पछि, छाता छ, झमझम परेछ, स्वाट्ट गरेको थियो, फुत्तै चिप्लेछ, फरक उता गाडी जति छ त्यो अगाडि उहाँ केपी सर होइन, म यतिमा छ, बुद्ध सर घरलक्क गरेको थियो, मान्छे छैन हेर्नु। अनि मलाई त्यहाँ छर्लमै छोड्यो फेरि रक्सी भिजाउने। अनि मैले टर्च बालेर यसो हेर्छु, राति 7:30 बजी भयो होला, झमक्क छ परेछ कस्तो धारा, पैसा लिनु गएको उहाँको सुटिङको पैसा हातमा।
गऱ्यो। अनि मैले सर्ल गर्दाखेरि हेऱ्यो, गएर यसो हेर्दाखेरि चिप्लो रहेछ, हिउँमा रहेछु। टर्च बालेर यसो हेर्दाखेरि, मोबाइलको टर्च बालेर हेर्दा मान्छे छैन। अब म छपाङ्गै भयो, के कुरो हेर्नु, खानाको भयो, कहाँ जानुपर्छ, राति। के हुन्छ, तेल त फुल ट्याङ्की छ, आएँ म।
अनि किन हजुरले फेरि त्यो लडिसकेपछि हारगुहार गर्नु भएन त? हजुर, किन सरक्कै हिँड्नुभयो?
त्यहाँ त कसलाई खोज्नु मैले, त्यस्तो जङ्गलमा? हजुर, भोगै सर, मेरो त्यही हो।
स्वयं हामी त्यहाँ पुगेका छौँ।
मारेको साह्रै केही पनि होइन सर, लडेको हो त्यहाँ, लडेको हो त्यहाँ, लडेको हो, होइन, लडेको हो त्यहाँ, चिप्लेरै लडेको हो।
खबर चाहिँ किन नगर्नु भएको?
म आफै आत्तिएँ, मैले केही पनि भनेन, कसैलाई गुहार मागेन। हेर्नुहोस्,
तपाईँ उहाँ चाहिँ साथी लिएर गएर उहाँ चाहिँ भिडमा लडेर साथी मरेपछि तपाईँ काठमाडौँ आएर चुप लाएर बस्ने?
म आफै आत्तियो, अब हेर्नु न।
आत्तिएर हुन्छ? आत्तिएर हुन्छ?
होइन, ठिक छ, मैले मारेँ होइन, फसेँ फसेँ, ठिकै छ होइन, मैले मारेको त होइन, हेर्नु, चिप्लेरै लडेको हो। अब धेरै पहिरो छ, हेर्नुहोस् त्यहाँ।
कुरोलाई समातौँला होइन। उहाँले चाहिँ त्यहाँ मान्छे आफूसँग गएको साथी मरे, त्यहाँ लडिसकेपछि त्यहाँनिर प्रशासन छ, त्यहाँ दुई तिन घर त्यहाँ मान्छे छन्, हारगुहार तपाईँले नगरिकन उहाँ मान्छे छोडेर तपाईँ यहाँ आउने?
तपाईँ लडेको मान्छेले बाहिर बाटो
अब म आफै नै आत्यो, हेर्नुहोस्।
आत्तिएर हुन्छ, आत्तिएर आत्तियो भनेर तपाईँले त्यति बेला त आत्तिनु भएको थियो।
आत्तिहालेँ नि म आफै नै।
तपाईँ केही समय तपाईँ आत्तिनु भएको थियो भने उहाँदेखि स्कुटर लिएर कसरी आउनुभयो तपाईँ?
7 बजे मान्छेको भिड त बजारै छ, 7 बजे मान्छेको भिड छ,
म स्कुटर चढेर आएको, लिएरै आएँ मैले।
स्कुटर कसले स्कुटर चढेर आउनुभयो? तपाईँ त्यति आत्तिएको मान्छे स्कुटर चढेर यहाँसम्म आउनु
म आएको
तपाईँ एक्लै आउनुभयो कि कोही साथी थियो?
सक्नुभयो त?
ज्यान गइसकेपछि तपाईँले
एक्लै आएको म।
एक्लै आउनु।
त्यो ठाउँमा हारगुहार गरेर मेरो साथी यस्तो भयो भनेर तपाईँले भन्न सक्नुहुन्थ्यो नि।
त्यसरी सम्भव छैन।
त्योपट्टि गएन म, त्योपट्टि गएन सर म।
मान्छेको त ज्यान गइसक्यो, सँगै गएको साथी हो।
हो,
तपाईँले त मेरो साथीलाई यस्तो गर्नु, तपाईँ त बढी आपतमा चाहिँ तपाईँ पर्नु भयो,
म त्योपट्टि चाहिँ गएन कि म।
त्यो किन गर्नु भएन त?
त्यो मेरो स्कुटी चाहिँ दिएर पठाइदिनु पऱ्यो, त्यो छोरालाई बोलाइदिनु पऱ्यो।
त्यही
स्कुटर पठाउन मिल्दैन। तपाईँले स्वयं गल्ती गरिसक्नु भएको छ। हेर्नु, तपाईँ आफूले यहाँबाट लिएर जाने र साथी उहाँ मरिसकेपछि झरिसकेपछि तपाईँ भागेर काठमाडौँ थपक्क बस्ने, हामीलाई खबर गर्नु पर्थेन। तपाईँले चाहिँ यस्तो भयो यो मान्छे यहाँनिर भनेर खबर गर्नुहुन्थेन। तपाईँले गलत गर्नुभएको भने हामीले भन्नु खोजे होइन।
म अलिक आत्तिकै सर, त्यो आत्तिकै एकदमै।
त्यसै म एउटा कुरा
हजुर
तपाईँ कुरा के हो भने म तपाईँलाई दुई तिनवटा कुरा भन्छु। म प्रत्यक्ष त्यहाँ गएको छु, पहिरो पनि देखाएको छु, मैले भिड पनि देखाएको छु, त्यो बजारको डिस्टेन्स दूरी पनि देखाएको छु, पुल पनि देखाएको छु।
हजुर, म त झर्ने ठाउँ पनि देखाइदिनु सक्छु।
म तपाईँले देखाउनु पर्दैन, म देखिसकेको छु है।
हजुर
अर्को तपाईँले त्यो देखेको पोइन्टमा तपाईँलाई कुरा के कुरा सोध्दैछु त्यो कुरा तपाईँले भन्नुहोस्। तपाईँले जम्मा 7 बजे भनेको बजारमा चहल सहमा बजारको एकदम के अरे चहल पहल हुने टाइम हो।
हजुर,
9 बजेपछि मात्रै बजारमा अलि अन्नधन्दा हुन्छ, तैपनि मान्छे हुन्छन् नै है। 10 बजेपछि पनि लगभग मान्छे सुत्छन्, कोही कोही खुल्ला हुन्छ। तर 7 बजे चहल पहल छ, चहल पहल 100 किलोमिटर 200 किलोमिटर पर छ।
कुरो एउटा
तपाईँले बजारमा आएर भन्न किन सक्नु भएन मान्छेलाई? र त्यहाँबाट तपाईँको जम्मा 1 किलोमिटर आधा किलोमिटर पर पुलिस चौकी छ, भन्न किन छैन?
होइन मैले भन्नुपर्ने सर।
फेरि त फ्री टोल नम्बर तपाईँ 100 छ, जहाँबाट जो पनि आयो त्यो किन भएन भन्नु भएन तपाईँ।
हजुर
दोस्रो कुरा। अनि तेस्रो कुरा, अब तपाईँ बाँधिसक्नुभयो, तपाईँले फसिसक्नुभयो, अरूलाई नबचाउनुहोस् है।
हजुर,
लास्टमा तपाईँ आफै एकछिन अरूलाई बचाउन थाल्नुभयो भने अब तपाईँ ज्यानमारो केस तपाईँको नै हो, किनकि तपाईँले मारे नमारे पनि तपाईँ ज्यानमारो होइन, तपाईँले नमारे पनि ज्यानमारको केस कसरी लाग्यो भने सँगै साथीलाई लगेर भिडबाट खसाएर तपाईँ चाहिँ
मलाई थाहा छैन, हेर्नुहोस्। हजुर अँ, मैले मारेको त होइन सर,
फर्केर आउनु
तपाईँ एक्लै तपाईँ कसैलाई जानकारी गराउनु भएन।
किन फर्किनु भयो त होइन?
आज 4 दिनपछि
होइन
अनि तपाईँलाई त्यसै ज्यानमारो केस लागिसक्यो।
तपाईँ आउनुभयो नि,
होइन, एकछिन दिदी, अर्को कुरा
एकछिन ज्यानमारो केस लागिसक्यो। तपाईँ अब क्लियर अझै क्लियर बोल्नुहोस् कि अझै के छैन क्लियर, तपाईँको अझै मनमा छ, तपाईँले अझै दुई चारजना मान्छे बचाउनु खोज्नु भएको छ।
होइन, ऊ चिप्लेर लडेको हो, हेर्नुहोस्,
होइन होइन होइन, अर्को कुरा
किन सर एकछिन है।
चिप्लेरै लडेको हो।
अनि एउटा कुरो दाइ, जुन अहिले हाम्रो एकजना दाइ धामी दाइ भाग्नु भएको छ नि, तपाईँहरू रामेछाप जान्छु भन्ने कुरो उहाँलाई जानकारी छ कि छैन?
हजुर,
धेरै छ त्यो ठाउँमा ठुलो बाटो।
त्यो मलाई थाहा छैन, मलाई थाहा छैन त्यो चाहिँ।
उहाँलाई केही पनि कुरा थाहा छैन।
अह, दुईजना गएको, दुईजना गएको, उहाँले तेल हालिदिनु भयो मलाई होइन, तेल
तपाईँहरू दुईजना बिच बुद्ध खत्रीले र तपाईँले गरेको कुरो उहाँलाई थाहा छैन।
अर्को बुद्ध खत्रीको बारेमा, बुद्ध खत्रीमा धेरै बुद्ध
हालिदिनु भयो,
तेल कसले हाल्थ्यो?
खत्री एकछिन एकछिन सुन्नु, बुद्ध खत्रीको बारेमा, बुद्ध खत्री जाँड खाएर कहिले पनि लड्दैन, बुद्ध खत्री लड्ने जाँड कहिले पनि खाँदैन।
हाम्रो बुद्ध सरले हालिदिनु
कहिले पनि खाँदैन।
मैले बुद्ध खत्रीलाई चिनेको मैले 10-11 वर्ष भयो। बुद्ध खत्री जाँड लड्ने कहिले खाँदैन। जो बुद्ध हल्का रम्म लाग्छ खाँदैन, कहिलेकाहीँ खान्छ। उसलाई जाँड हल्का छुन बित्तिकै स्वाट्ट छोड्छ, उसलाई जाँडै लागेको हुँदैन।
भने खाएको हो, जाँड त खाएको हामीले गोल्डन वाक खाएको हो होइन।
होइन,
ल कुरो हाम्रो अहिले क्लियर भयो।
हजुर।
यहाँदेखि लिएर रामेछापसम्म उहाँले आउनुभयो, मन्थलीमा बस्नुभयो, राति त्यहाँबाट खाएर त्यहाँबाट फेरि हिँड्नुभयो। हिँडेपछि राति बाटोमा पुगेपछि अघि पछि गर्दै जाँदा उहाँ भिरबाट खस्नुभयो, उहाँ त्यहाँबाट फर्केर आउनुभयो भन्ने कुरासम्म उहाँले भन्नुभयो होइन।
खसेको हो।
यो कुरा तपाईँ खोले पनि नखोले भने पहिलो कुरा तपाईँले दुईवटा कुरामा त एकछिन तपाईँ सुन्नु त, दुईवटा कुरामा तपाईँ कसरी फस्यो देखाउँछु भने, एउटा कुरा तपाईँले भर्खर यत्रो समाजमा यत्रो भिडियो रेकर्डमा तपाईँले झुटो बोल्नुभयो यहाँभन्दा होइन, त्यसमा तपाईँ आएर त्यहाँ झुटो पारेर भइसक्नुभयो, यो त पुलिस केसमा हामीले देखाउँछौँ नै दुईवटा भिडियो होइन। एकदम त्यो तपाईँ एकछिन तपाईँ त्यहाँ फसिसक्नुभयो पहिलो कुरा।
आम जनताले हेर्नु
अनि सेकेन्ड कुरा तपाईँले अर्को कसरी तपाईँ केसमा ज्यानमार तपाईँ पर्नुभयो भने तपाईँ मार्न पर्दैन, तपाईँ कसरी मार्नुभयो भने ज्यानमार तपाईँ प्रत्यक्ष साथीसँगै गएर त्यहाँ नजिकै गएर साथी लडेर सँगै गएको साथीलाई लडेर मरिसकेपछि म आएँ भन्न मिल्दैन। तपाईँ अब त्यो तपाईँले मारे पनि नभए तपाईँले मारेकै हुन्छ त्यो है। तपाईँले पहिलो कुरा अब होइन तपाईँ होइन भन्नुहोस्, तर अब कानुनले हो नै हुन्छ त्यो, तपाईँले जान्नुभयो है। तपाईँ कुनै पावर पाउँथ्यो तपाईँलाई ढाल देला आफ्नो ठाउँमा छ होइन भने सरासर कानुन आम जनताको कानुनले तपाईँले मारेको, तपाईँले नछोए पनि तपाईँले मारेकै कानुन आयो पहिलो कुरा है। अनि सेकेन्ड कुरा, सेकेन्ड तिन चार पोइन्ट तपाईँ सेकेन्ड कुरा तपाईँले 200 किलोमिटर त त्यत्रो 7:30 7 बजेको छ, त्यत्रो बजारमा तपाईँले अहिले आफूले सक्नु भनेको भए बजारबाट लगेर गएको भए र तपाईँले नमारेको, तपाईँले मारेको होइन भने तपाईँले त्यो काम जहिले पनि होइन एकछिन तपाईँले मारेको आफूले मारेको थिएन त्यो थिएन भने तपाईँले बगाइदा लाटोले पनि त्यो गर्छ, त्यसरी भाग्दैन।
हार्कोट चल्थ्यो त्यहाँ।
अनि अर्को सेकेन्ड कुरा अहिले लाटोलाई पनि थाहा छ कि 100मा कल गरेपछि पुलिस आउँछ तुरन्तै, खसिसक्यो त्योलाई पनि थाहा छ, त्यो लाटोले पनि गर्छ त्यो काम होइन। त्यस्तो डराउने तपाईँमा त्यो यत्रो मान्छे यत्रो ज्यान त्यो डराउने तपाईँ हुँदैन त्यो सम्भव। त्यसमा अब तपाईँले क्लियर कुरा बोल्नुहोस्, तपाईँ जहाँबाट फसिसक्नुभयो र यो मैले देखेको कुनै काण्ड केही कारणले तपाईँहरू त्यहाँ पुग्नु भएको छ, तपाईँ झुट नबोल्नुहोस्, यहाँ धेरै छ। अनि को को छन्? अर्को सेकेन्ड कुरा यो दिपकको बारेमा, दिपकलाई त अब एनी तपाईँले त अब समाइयो नै, अब दिपकलाई एनी how एक दुई दिनभित्र त समाउने कोसिस छौँ हामी, समाउँछौँ नै। अब त्यसले पनि खोल्छ फेरि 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 तपाईँलाई अर्को त्यसले खोल्दा तपाईँलाई मुछ्यो भने अर्को काण्ड अर्को तपाईँ आज गलतमा तपाईँ आज डबल फस्यो।
हुन्छ।
त्यो भएर तपाईँले दिपकको काण्ड पनि बुझ्नुहोस्, दिपक त्यो के के काम हो संलग्न त सबै थाहा छ,
जाने बेलामा हामी दुईजना मात्र गएको हो, पैसै लिनु गएको हामी। हेर्नुहोस्,
के कारण के पैसा हो, के कारण कसरी मऱ्यो सब कुरा भन्नु।
गल्ती त हजुरले गरिसक्नु भएको छ नि। सँगै गएको साथी भिरबाट लडेर मर्दाखेरि अथवा छिटो उपचार पाएको भए मर्थेन पनि होला होइन?
दिपक तपाईँले भन्नुहुन्छ बुद्ध मऱ्यो, दिपक छैन यहाँ, दिपक यहाँ पनि छ, दिपक पनि होइन्छ।
तपाईँले चट्ट छोडेर त्यहाँ रातारात भाग्न सक्ने मान्छे तपाईँ कहाँसम्म क्षमता भएको मान्छे हो नि त दाइ।
दिपक तपाईँहरूभन्दा अगाडि गएको छ उहाँ। दिपकको टोपी बुद्धको झोलामा छ, हो उसको टोपी झोलामा छ
झोलामा
त्यो चाहिँ मलाई थाहा छैन।
भने यो सबै कुरा तपाईँलाई थाहा छ, सबै
मलाई
सबै छर्लङ्ग पार्नुहोस्,
संलग्न छ, संलग्न
त्यो चाहिँ थाहा छैन।
भोलिको दिनमा
हेर्नुहोस्,
पार्नु।
तपाईँलाई सजिलो हुन्छ।
त्यो चाहिँ मलाई थाहा छैन। ल,
अहिले जुन जति पनि कुरा अहिले पहिला हो नि,
उसले सबै काण्ड
सबैलाई बढी कानुनी कारबाही तपाईँलाई लाग्छ है, प्रश्न कुरा बोल्नुहोस्, देखेका कुराहरू प्रश्न भनिदिनुहोस् तपाईँले।
त्यो चाहिँ मलाई थाहा छैन। टोपी चाहिँ मलाई थाहा छैन। हेर्नुहोस्, टोपी चाहिँ मलाई थाहा छैन।
हो, तपाईँ मात्रै